नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। कोरोना भाइरसका कारण लकडाउनको 17 दिन पुरा, एक व्यक्तिले मुलुकभर असर पर्ने भन्दै सचेतना अपनाउन प्रहरीको आग्रह। प्रहरीको हिरासतमा भएका 15 जनालाई लकडाउनका कारण अदालत पेश गर्न सकेन प्रहरीले। अदालतको आदेश पनि उनीहरूलाई हिरासतमा राखिएको प्रति नुवाकोट बारको ध्यानाकर्षण। र नुवाकोटको 12वटै स्थानीय तहमा सुरक्षा सतर्कता।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नो फनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
जिल्ला प्रहरी कार्यालय नुवाकोटको हिरासतमा रहेका 15 जनाको न्याय सम्पादनको प्रक्रिया लकडाउनका कारण अवरुद्ध भएको छ। म्याद थप गर्नका लागि अदालत पेश गर्नुपर्ने बन्दीहरूलाई समेत प्रहरीले अहिले अदालतको आदेश बेगर नै हिरासतमा राखिरहेको छ। प्रहरी हिरासतमा 25 दिनदेखि रहेका 6 जना म्याद थपका लागि जिल्ला अदालत पेश गर्नुपर्ने 5 जना प्रहरी हिरासतमै रहेका छन्। यस्तै भोलि पर्सिसम्ममा म्याद थपका लागि 4 जनालाई जिल्ला अदालतमा हाजिर गराउनु पर्नेछ। नेपाल बार एसोसिएसन नुवाकोट जिल्ला अदालत बार इकाइका अध्यक्ष देवराज कणेलका अनुसार अदालतले अत्यावश्यक काम मात्रै गरिरहेकोले ती 15 जना अदालतको आदेश पनि नुवाकोट प्रहरीसित रहेको छ। यस विषयमा नुवाकोट बारले केन्द्रीय बारलाई जानकारी गराएको र यस विषयमा आज भोलिकैमै छलफल हुने बताएको छ। न्यायका याचना गरिरहेका नागरिकहरू अदालतसम्म पुग्ने नपाई प्रहरीकै हिरासतमा रहनु मानव अधिकारको उल्लङ्घनको रूपमा हेरिएको छ। उनीहरूले आफूलाई प्रहरीले अदालत पेश नगरेको टिप्पणी गरिरहेका छन्। कोरोना भाइरसका कारण चैत 11 गतेदेखि देशभरि लकडाउन रहेको छ। यस समयमा अदालतले हेर्ने र अत्यावश्यक काम भनेको उनीहरूको मुद्दा नपरेको नुवाकोट बार अध्यक्ष देवराज कणेलले बताए। बार अध्यक्ष कणेलले हिजो नुवाकोटका प्रहरी निरीक्षकले नै यस विवरणको बारेमा आफूलाई जानकारी दिएको बताएका छन्। तर नुवाकोट प्रहरी प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले हिरासतमा रहेका कैदीहरूको अनुसन्धान जारी रहेको बताएका छन्।
कसैको औषधि लिन जानुपर्छ, कसैको बुढो बुवा आमालाई चाहिँ उहाँ मुटु रोगी हुनुहुन्छ, औषधि ल्याउनु पऱ्यो भन्नुहुन्छ, कसैको के अवस्थाहरू हुन्छ, कसैको के हुनुहुन्छ, त्यसमा भन्नुहोस्। र बिरामीहरूको अवस्थाहरूमा बिरामीलाई हस्पिटल लानु पऱ्यो भने एम्बुलेन्स बोलाउनुहोस्, हस्पिटल लान पाउनुहुन्छ। खाद्य पदार्थका बोकेका सवारी साधनलाई हामीले रोकेका छैनौँ, तरकारी बोकेका सवारी साधनलाई हामीले रोकेका छैनौँ, पानी बोकेको सवारी साधनलाई रोकेका छैनौँ, ग्यास बोकेको सवारी साधनलाई रोकेका छैनौँ, त्यसै गरी दुध बोकेको सवारी साधनलाई रोकेका छैनौँ। तर मेरो विनम्र अनुरोध, त्यस्ता सवारी साधनमा मान्छे चाहिँ ओसार पसार नगर्नु होला। मान्छे ओसार पसार गर्ने होइन, एउटा चालक, एउटा सहचालक, एउटा चाहिँ सहयोगी बस्न सक्नुहुन्छ। तर अनावश्यक रूपमा चाहिँ खाली आउँदाखेरि गल्छीबाट होस्, काठमाडौँबाट होस्, मान्छे लिएर आउने, पैसा कमाउनेतिर लाग्नुभयो भने त्यो अहिले कानुनद्वारा दण्डनीय हुनेछ।
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउनको 17 दिन पुरा भएको छ। यसबीचमा नुवाकोट लगायत मुलुकका मुख्य सहर सुनसान नै देखिएका छन्। सरकारले लकडाउनको सोमबार मात्र थप एक साताका लागि आगामी वैशाख 3 गतेसम्म लकडाउनको समय थपेको छ। संक्रमितको संख्या बढ्दै गइरहेको अवस्थामा धेरै सर्वसाधारणहरू मानसिक रूपमा पनि लकडाउनका लागि तयार भएको देखिए पनि केही पनि लकडाउन उल्लङ्घनमा दिनहुँ पक्राउ पर्दै आएका छन्। लकडाउन सबै नागरिकहरूको लागि भएकाले इमान्दारिताका साथ पालना गर्न आग्रह गरेका छन्। एक व्यक्तिले लकडाउन उल्लङ्घन गर्दा पुरै मुलुकमा समस्या देखिन सक्ने भएकाले लकडाउन पालना गर्न आग्रह गरे।
यो लकडाउन कुनै व्यक्ति विशेषको लागि होइन। यो लकडाउन अहिलेको परिस्थितिले कोरोना भाइरस जस्तो एउटा चाहिँ महामारीबाट बच्नलाई अत्यावश्यक निर्विकल्प एउटा उपाय हो। यसलाई नेपाल सरकारले चैत 11 गतेबाट जुन एउटा चाहिँ घोषणा गरेर लागू गरेको छ, त्यसमा हामी सबैले इमान्दारिताका साथ पालन गर्नुपर्नेछ। यो पालन गरेन भने आफू त जोखिममा छँदैछौँ छँदैछौँ, अरूलाई समेत आफ्नो घर परिवार, आफन्त, समाज, र राष्ट्रलाई समेत यसबाट ठुलो नोक्सान हुनसक्छ। भोलि यो सङ्क्रमणको अवस्था फैलियो भने त्यसमा नियन्त्रण गर्न जुन एउटा चाहिँ अवस्था हामीलाई गाह्रो अवस्थाहरू आइपर्छ।
यस अवधिमा लकडाउनको पालना नगरेको भन्दै 63 जनालाई केही समय होल्ड गरी पठाइएको छ। जिल्लाका बजार क्षेत्रमा व्यापक रूपमा सर्वसाधारणहरू हिँड्न थालेपछि नुवाकोट प्रहरीले लकडाउन पालना नगर्नेहरूलाई समेत कारबाहीको दायरामा ल्याउन थालेको प्रहरी प्रमुख अभिनारायण काफ्लेले जानकारी दिए। यस अवधिमा सवारी सञ्चालन अनुमति नलिई चलाएका 31वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। सवारी साधनमा कडाई गरेपछि एक ठाउँबाट अर्को ठाउँमा जानका लागि सवारी साधनभन्दा हिँडेरै जाने गरेका छन्। लकडाउन सबै नागरिकहरूको लागि भएकाले इमान्दारिताका साथ पालना गर्न आग्रह गरेका छन्। एक व्यक्तिले लकडाउन उल्लङ्घन गर्दा पुरै मुलुकमा समस्या देखिन सक्ने भएकाले लकडाउन पालना गर्न आग्रह गरे। कुनै समस्या भएर कतै जानु परेमा प्रहरीले तोकेको स्थानमा खबर गरी जानका लागि समेत उनले आग्रह गरे। सहरी क्षेत्रमा भने मर्निङ वाकको बहानामा सर्वसाधारणहरू हिँड्न थालेका छन्। यसैगरी सामाजिक सञ्जालमा फोटो समेत राख्न भ्याएका छन्। प्रहरीको पहुँच नहुने स्थानहरू भने स्थिति पहिलाको जस्तै रहेको छ। यस अवधिमा प्रहरीले अत्यावश्यक काममा मात्रै घर बाहिर निस्कन आग्रह गरेको छ। औषधि उपचारदेखि खाद्यान्न सकिएको अवस्थालाई अत्यावश्यक काम भनिएको छ। विदु नगरपालिकाका प्रमुख सन्जु पण्डितले सामान्य ज्वरो खोकी लाग्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा गएर चेक जाँच गर्न आग्रह गरेका छन्। नगरपालिकाको सबै वडामा स्वास्थ्य संस्थाको पहुँच स्थापना भएकाले बिरामी घरमै पालेर नबस्न नगर प्रमुख सन्जु पण्डितले आग्रह गरेका छन्। सकेसम्म घर नजिकैको र गाउँमै रहेको स्वास्थ्य केन्द्रमा चेक जाँच गर्न प्रमुख पण्डितले आग्रह गरेका हुन्।
त्रिशुली अस्पतालमा हुने चाप पनि कम गर्ने मुख्य लक्ष्य हो र हाम्रो नीति तथा कार्यक्रममा 13वटै वडामा एउटा एउटा कम्तीमा एउटा एउटा हेल्थ पोस्ट र जनघनत्वको आधारमा अर्को सहरी स्वास्थ्य क्लिनिकको रूपमा पनि हामीले थप गर्दै जाने चाहिँ नगरपालिकाको लक्ष्य अनुसारको कार्यक्रम अहिले मैले प्राथमिकता अहिले हामीले दिएर छिटै यसलाई सुरुवात गर्न खोजेको कारण चाहिँ विशेष गरी त्रिशुली अस्पतालमा बिरामीहरूको चापलाई कम गरौँ र त्यहाँ चाहिँ विशेष गरी कोरोनाका लक्षणका बिरामीहरूले चाहिँ सहज उपचार पाओस्, त्यहाँ भएका चाहिँ आइसोलेसन कक्षहरू जुन स्थापना गरेको छ त्यसलाई चाहिँ त्यही खालका बिरामीलाई मात्र राख्नको लागि उपचार गर्नको लागि सहज होस् भन्ने पनि हाम्रो उद्देश्य हो।
नगरपालिकाले नीति तथा कार्यक्रममा नै राखेर सबै वडामा स्वास्थ्य केन्द्र तथा सहरी स्वास्थ्य क्लिनिकको व्यवस्थापन गर्ने जनाएको छ। यसै अनुसार विदु नगरपालिकाको वडा नम्बर 8 र 3 मा समेत सहरी स्वास्थ्य क्लिनिकको स्थापना गरिसकेको बताएका छन्। कोरोना भाइरसको संक्रमण फैलन सक्ने भएकाले त्रिशुली अस्पतालमा बिरामीको चापलाई कम गर्न वडामै रहेको स्वास्थ्य संस्थामा जान र स्वास्थ्य कर्मीहरूको सुझाव लिन नगरपालिकाका प्रमुख सन्जु पण्डितले आग्रह गरेका छन्।
हामीले अहिले विशेष गरी यो कोरोनाकै विषय र यो कोरोनाको विषयसँग पनि बढी सरोकार चासो राखेर छिटै हामीले त्यसलाई स्वास्थ्य सेवा सुचारू गर्न खोज्यौँ। किनभने ती बस्ती, ती टोल, ती वडाबाट स्वास्थ्य सेवा लिनको लागि त्रिशुली अस्पतालसम्म आउनुपर्ने बाध्यता थियो भने सामान्य रुगाखोकी ज्वरोको लागि अन्य दम जस्ता ज्येष्ठ नागरिकका उहाँहरूको स्वास्थ्य सेवाको लागि हामीले त्यही ठाउँमा सेवा दिनको लागि जनशक्ति र आवश्यक औषधिहरूको व्यवस्थापन गऱ्यौँ भने त्रिशुली अस्पतालमा हुने चाप पनि कम गर्ने मुख्य लक्ष्य हो।
कोरोना भाइरसको संक्रमण फैलन नदिन नुवाकोटको 12वटै स्थानीय तहले सुरक्षा सतर्कता अपनाएको छ। आवश्यक क्वारेन्टाइनको निर्माण, आइसोलेसनको स्थापनादेखि स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई आवश्यक औजारको व्यवस्थापन गरेको छ। स्वास्थ्य संस्थालाई आवश्यक पर्ने पिपिई, मास्क, सेनिटाइजर लगायत अत्यावश्यक पर्ने औषधिको व्यवस्थापन स्वास्थ्य कार्यालय नुवाकोटले गरेको छ। यसका साथै सबै स्थानीय तहहरूले स्वास्थ्य सामग्रीहरू खरिद गरी सम्बन्धित स्वास्थ्य संस्थाहरूमा समेत वितरण गरेको छ। नुवाकोटमा रहेको 12वटा स्थानीय तहमा आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू स्वास्थ्य कार्यालय नुवाकोटले आवश्यकताको आधारमा समेत उपलब्ध गराउँदै आएको छ। नेकपा बेलकोटगढी नगरपालिका वडा नम्बर 10 को आज सम्पन्न भएको बैठकले कोरोना भाइरसबाट बच्नका लागि सबैले सचेत भई भिडभाडमा नजान, भेला कार्यक्रम गर्न तथा दैनिक भेटघाटलाई बन्द गरी रोगसँग लड्न वडावासीमा आग्रह गरेको छ। कोरोनाबाट बच्नको लागि सबै नागरिकहरूले सचेत हुने, बेला बेलामा हात धुने, सामाजिक दूरी कायम गर्ने लगायत सतर्कता अपनाउन सकिने उल्लेख गर्दै दैनिक कृषि काम नियमित सञ्चालन गर्दा सतर्कता अपनाएर गर्न समेत सबै वडावासीमा आग्रह गरेको छ। बैठकले राहतले बिहान बेलुकी खान नपाएका विपन्न तथा मजदुरको लागि प्रदान गर्न लागेको राहत कार्यक्रममा दैनिक ज्याला अथवा दैनिक खाना समस्या हुनाले मात्रै राहत लिन तथा सोही अनुसार प्रदान गर्नका लागि सम्बन्धित निकायलाई आग्रह समेत गरेको छ। महामारीको समयमा आपतमा परेका आर्थिक अवस्था कमजोर तथा विपन्न समुदायको पहिचान गरी सबै क्षेत्रले सहयोग गर्नुपर्ने समेत माग गरेको छ। वडा कमिटिका अध्यक्ष श्यामप्रसाद तिवारीको अध्यक्षतामा बसेको बैठकले बेलकोटगढी नगरपालिकाको वडा नम्बर 10 ले विपन्न नागरिकलाई प्रदान गर्न लागेको राहत वितरणमा आवश्यक समन्वय तथा सहयोग गर्ने समेत जनाएको छ। बैठकमा नेकपाका क्षेत्रीय संयोजक राजकुमार रेग्मी, जिल्ला कमिटी सदस्य वासुदेव कडुवाल, प्रेस संगठन नुवाकोटका अध्यक्ष भोलराज पौडेल, नगर कमिटी सदस्य मानबहादुर राणा, बेलकोटगढी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष पूर्णबहादुर त्रिपाठी लगायतको सहभागिता थियो। यसैबीच बेलकोटगढी नगरपालिका वडा नम्बर 10 ले वडाभित्रका 67 जना विपन्न परिवारलाई सरकारले तोके अनुसारको खाद्यान्न वितरण गर्न लागेको वडा अध्यक्ष पूर्णबहादुर त्रिपाठीले जानकारी दिएका छन्। पहिलो चरणमा अति विपन्न भनेर पहिचान भएका नागरिकलाई राहत प्रदान गर्न लागेको वडा अध्यक्ष त्रिपाठीले बताए। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। रसुवाको गोसाइकुण्ड गाउँपालिकाको थुमन र टिमुरेमा निर्माणाधीन 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना निर्माणको काम प्रभावित हुने भएको छ। निर्माण सामग्रीको अभावमा काम प्रभावित हुने देखिएको हो। सरकारले मुलुकभर लकडाउन गरे पनि जारी आयोजनाको काम सिमेन्ट अभावका कारण रोकिने अवस्थामा पुगेको हो। 50 जना चिनिया तथा करिब 400 जना नेपाली कामदारले काम गरिरहेको आयोजनाको काममा दैनिक 150 टन सिमेन्ट खपत हुने गरेको आयोजनाका प्रमुख छवि गैरेले बताए। निर्माण कार्यमा संलग्न ठेकदारले अन्य सामग्री मौजदात रहे पनि सिमेन्ट नरहेकोले काम रोकिने अवस्था पुगेको जानकारी गराएको छ। यो आयोजनाबाट वार्षिक 613.87 गिगावाट युनिट विद्युत उत्पादन गर्ने लक्ष्य छ। स्वास्थ्य मन्त्रालयले कैलाली र कञ्चनपुरबाट सङ्कलन गरेको 66वटा नमुनाको रिपोर्ट नेगेटिभ आएको जनाएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले धनगढी 5मा स्थानीय संक्रमण देखिएपछि सरकारले क्वारेन्टाइनमा रहेका 198 जनाको नमुना सङ्कलन गरेर ल्याइएकोमा 66वटा नमुनाको परीक्षण सकिएको र सबैको रिपोर्ट नेगेटिभ आएको बताए। मन्त्रालयका अनुसार द्रुत गतिमा परीक्षण गर्नका लागि अहिले हरेक प्रदेशलाई 5000 को दरले किट उपलब्ध गराएको छ। उपत्यकासहित 10 स्थानमा कोभिड-19 को परीक्षण भइरहेको छ। प्रवक्ता डाक्टर देवकोटाले हालसम्म 2895 जनाको नमुना परीक्षण भएको, जसमा उपत्यकामा 2382 जना र बाहिर 513 जनाको नमुना परीक्षण गरेको जानकारी दिए।
प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5000 प्रति प्रदेशको दरले आरटिडी ताहा प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसैगरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्यकर्मीहरूलाई यो आरडिटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र ताहा परीक्षण सुरु भइसकेको छ। त्यसैगरी कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ।
यस्तै कुल 180 जनालाई रेड जोनमा राखेर उनीहरूको स्वास्थ्य स्थितिमा निगरानीमा राखिएको मन्त्रालयले जनाएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा लकडाउनमा थप कडाई गरेको छ। कोरोना भाइरस कोभिड-19 को महामारीको जोखिम बढिरहेका बेला सरकारले घोषणा गरेको लकडाउनको अवधि बढेसँगै ट्राफिक प्रहरीले थप कडाई गरेको हो। अत्यावश्यक काम बाहेक एक स्थानीय तहबाट अर्को स्थानीय तहमा पुग्ने नाकाहरू, मुख्य सडकहरू तथा भित्री सडकहरूमा ट्राफिक प्रहरीले चेक जाँचमा थप कडाई गरेको छ। लकडाउनमा सञ्चालन भएका सवारीको गति बढी हुँदा सुरक्षाकर्मीलाई चेक गर्न समस्या परिरहेको छ। चेक गर्न समस्या भएपछि प्रहरीले अहिले बाटोमा थप चेक पोइन्ट बढाएको छ। उपत्यकाभित्र 8000 भन्दा बढी ट्राफिक प्रहरी खटिएका छन्। उनीहरूले सडकमा गुड्ने सवारी अत्यावश्यक ढुवानीका लागि र सम्बन्धित प्रशासनबाट अनुमति लिएर चलाएको नचलाएको अनुगमन गर्ने गरेका छन्। तर यस्ता सवारीको गति बढी भएकाले प्रहरीको हातको इसारामा नरोकिँदा चेक पोइन्ट थप गर्नु परेको ट्राफिक महाशाखाले जनाएको छ। नक्कली पास बनाएर सवारी चलाउने, एउटा प्रयोजनमा लिएको पासको दुरुपयोग गर्ने, अनावश्यक रूपमा सवारीको प्रयोग गर्ने क्रम बढेपछि ट्राफिक प्रहरीले चेकिङ कडा बनाएको हो। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरसका कारण लकडाउनको 17 दिन पुरा, एक व्यक्तिले मुलुकभर असर पर्ने भन्दै सचेतना अपनाउन प्रहरीको आग्रह। प्रहरीको हिरासतमा भएका 15 जनालाई लकडाउनका कारण अदालत पेश गर्न सकेन प्रहरीले। अदालतको आदेश पनि उनीहरूलाई हिरासतमा राखिएको प्रति नुवाकोट बारको ध्यानाकर्षण। र नुवाकोटको 12वटै स्थानीय तहमा सुरक्षा सतर्कता। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।